नमो तस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2081 साल कार्तिक 6 गते मंगलबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर तपाईंहरूको माझ म भिक्षु विमलो, श्री सिद्धिमंगल बुद्ध विहार, सिद्धिपुर, सानागाउँ थसी, महालक्ष्मी नगरपालिका वडा नम्बर 6, बुद्ध मार्ग, ललितपुरबाट उपस्थित भइसकेको छु र हरेक दिन जस्तै आज पनि देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना व्यक्त गर्न चाहन्छु। त उपासक उपासिकाहरू, हामीले कठिन मास भएको कारणले गर्दाखेरि कठिनको बारेमा हामीले देशना गर्दै आइरहेँ। हिजो पनि तपाईंहरूको लागि छोटो भए पनि कठिन आनिशंस, यानि कि कठिन चीवर दान गर्दाखेरि प्राप्त हुने आनिशंस प्रतिफलको बारेमा छोटो चर्चा पनि हामीले गर्यौँ। हुन त कठिन चीवर दानको आनिशंसहरू थुप्रै छन्, त्यस विषयमा हामी देशना गर्दै जाउँला। कठिन कसरी उत्पन्न भयो, कठिन विषयमा कथावस्तुहरू पनि छन्, त्यो पनि हामी जोड्दै जाउँला, हैन। तर आज चाहिँ तपाईंहरूको लागि यस्तो महान पवित्र कठिन चीवर दान गर्नको निमित्त हामीमा के के कुराहरूको जोरजाम हुनुपर्छ त? अहिले एक महिनासम्म हाम्रो कठिन चीवर दान महोत्सव हुन्छ बिहार बिहारहरूमा, हैन। एक दिनमै कति कतिवटा कठिनहरू सम्पन्न भइरहेको हुन्छ, भक्तपुर, काठमाडौँ, ललितपुर, उपत्यका बाहिर, हैन। जहाँ जहाँ भिक्षुहरू वर्षावास बसे, त्यहाँ त्यहाँ दाताहरूको श्रद्धा अनुसार भिक्षु महासंघलाई निमन्त्रणा गरेर कठिन चीवर दान गर्ने गरिन्छ। यो एउटा सुखद पक्ष पनि हो, पुण्यको काम, धर्मको काम, कर्मको काम, हैन। र कठिन चीवर दानमा भन्तेहरूबाट कथा देशना, धर्म देशना पनि हुने भएको हुनाले ज्ञानका कार्य पनि हुन जान्छ, किनभने त्यो कठिन चीवर दानमा देशनाबाट पनि थुप्रै धर्मका कुराहरू जान्न पाउने अवसर हामीलाई प्राप्त हुन्छ। त्यसैले एउटा कठिन मास, पुण्य मास भन्न सुहाउँछ र मिल्छ पनि र भन्नु पनि पर्छ। थुप्रै उपासक उपासिकाहरूको सहभागितामा दान, शील, भावनामय कुशल पुण्यहरू सम्पादन हुन्छ नै। असाध्यै हेर्न लायकको हुन्छ तपाईँको कठिन चीवर दान उत्सव भनेको चाहिँ। त उपासक उपासिकाहरू, आज चाहिँ यस्तो महान कठिन चीवर दान कसरी हुँदो रहेछ, यो हुनुको लागि कस्ता खाले कुराहरूको जोडजाम हुनुपर्ने रहेछ भन्ने विषयमा मात्रै आज केन्द्रित रहेर चाहिँ देशना गर्ने विचार गरेँ। छोटो मात्रै गरौँला आज पनि, हैन। विशेषतः कठिन चीवर दान महोत्सव सम्पन्न हुनुको निमित्त सबभन्दा पहिलो कुरो त वर्षावासको समय, समय भन्छ त्यसलाई चाहिँ, काल भन्छ, हैन, समय आउनु पर्यो। अब वर्षावासको समय भनेर चाहिँ कुन चाहिँलाई वर्षावास समय भनिन्छ, अवधि भनेर भनिन्छ त भन्दाखेरि चाहिँ असार पूर्णिमादेखि असोज पूर्णिमासम्मको यो 3 महिनाको मासलाई चाहिँ वर्षावास भनिन्छ। किन वर्षावास भनियो त भन्दाखेरि यी 3 महिनामा चाहिँ तपाईँको वर्षा हुने मास भएको हुनाले चाहिँ यो वर्षावास भनिएको हुन्छ। त्यो वर्षा हुने 3 महिनाको समयमा भिक्षुहरू एउटै स्थानमा बास बसेर शील समाधि प्रज्ञाको अभ्यास गर्ने र गराउने जुन कुशल कर्महरू गर्छन्, त्यसैले त्यसलाई चाहिँ वर्षावास भनेर भनिन्छ। र वर्षावास 3 महिनाको जुन मास, यो समय असारदेखि असोज, हैन, यो सबभन्दा पहिलो कुरो त वर्षमा यही बेलामा मात्रै वर्षावास बस्न सकिन्छ, अर्को बेलामा वर्षावास बसिँदैन। किन भन्दाखेरि अरू बेलामा वर्षा नै हुँदैन, हैन, नामै त वर्षावास, हैन। त्यसैले चाहिँ यही समय नै हुनुपर्छ भिक्षुहरू चाहिँ एउटै ठाउँमा वर्षावास बस्नको निमित्त चाहिँ समय जोड्नु पर्यो। पहिला एक नम्बरमा चाहिँ के गर्नु पर्यो? समय जोड्नु पर्यो। असार पूर्णिमाको दिन आउनु पर्यो। र वर्षको एकपल्ट वर्षावास 3 महिनाको त्यो अवधिमा बुद्ध शासनमा उपसम्पदा दीक्षा प्राप्त भिक्षुले, है, अब उपसम्पदा दीक्षा प्राप्त भिक्षु भन्ने बित्तिकै पनि तपाईंहरूलाई कस्तोलाई चाहिँ उपसम्पदा दीक्षा प्राप्त भिक्षु भनेर भनिन्छ भन्ने जस्ता कुराहरू पनि मनमा आउला। उमेरको हिसाबले 20 वर्ष पुगेको, हैन, कुनै पनि श्रमण प्रव्रजितहरू चाहिँ संघको अनुमतिमा तपाईंको गुरु परम्परा चेलालाई निरन्तरता दिनको निमित्त गुरुहरूको आज्ञा अनुसार एउटा दाताहरूको साथ सहयोगले चाहिँ उपोसथागार सीमागृहभित्र भिक्षु महासंघको अगाडि उपसम्पदा दीक्षा प्राप्त गर्न सकिन्छ, हैन। अब उपसम्पदा दीक्षा भिक्षु हुनको निमित्त जुन भगवान बुद्धले प्रतिपादित गर्नुभएको धर्म र विनय जो छ, त्यो धर्म र विनय अनुसार चाहिँ एउटा व्यक्ति चाहिँ तपाईंको एउटा प्रव्रजित चाहिँ भिक्षु भावमा प्रकट हुने संघ कार्यलाई उपसम्पदा दीक्षा भनेर भनिन्छ तपाईंको, हैन। त्यसरी चाहिँ एउटा संघ कार्यद्वारा भिक्षु भइसकेका प्रव्रजितहरू वर्षावास 3 महिनासम्मको त्यो अवधिमा धर्म विनयपूर्वक वर्षावास असार पूर्णिमाको दिनमा अधिष्ठान गर्नुपर्छ। एउटा उपसम्पन्न एउटा भिक्षुले तपाईंको असार पूर्णिमाको दिन, अब लगभग असार पूर्णिमाको दिन भनिन्छ, हैन। अब नेपाली क्यालेन्डर अनुसार कहिलेकाहीँ यताउता पर्न सक्छ, तर चाहिँ भगवान बुद्धको छुट्टै तपाईंको चाहिँ तिथिमिति हुन्छ, त्यो हिसाबले चाहिँ असार पूर्णिमाको दिनदेखि अधिष्ठान भनेर एउटा भिक्षुले यो 3 महिनाको जुन वर्षाकाल छ, यो वर्षाकालमा म यहीँ बास बसेर शील समाधि प्रज्ञाको अभ्यास गर्छु र शील समाधि प्रज्ञाको अभ्यास गराउँछु, हैन भनेर चाहिँ एउटा भिक्षुले त्यो जुन विहार हुन्छ, हैन, कुनै स्थान होला, त्यो आफ्नै ठाउँमा छ, हैन। अब विहारै हुनुपर्छ भनेर पनि होइन। तपाईंको पहिला पहिला त तपाईंको कता कता बस्थ्यो नि त, अहिले पो विहार भयो, राम्रो भयो, हैन, सुविस्ताहरू पनि भएर आए, त्यहीँ बास बस्ने भएको कारणले गर्दाखेरि वर्षावास। एउटा भिक्षुले चाहिँ तपाईंको उपसम्पन्न भिक्षु है, तपाईंको उपसम्पन्न नभएका भिक्षुहरूले हुँदैन। तपाईंको सामनेरहरूले यस्तै चीवर लगाएको, सामनेरहरूले अधिष्ठान गरेर पनि तपाईंको त्यो वर्षावास पूर्ण भएको, कठिन चीवर दान गर्ने भएको त्यस्तो हुँदैन। तपाईंको भिक्षु नै चाहिन्छ, उपसम्पन्न भिक्षु नै चाहिन्छ तपाईंको। उसले चाहिँ असार पूर्णिमाको दिन चाहिँ अधिष्ठान गर्छ र गर्नै पर्छ। र अधिष्ठान गरिसकेपछि यो 3 महिनाको जुन अवधि छ, समयकाल छ, त्यसमा चाहिँ एउटा वर्षावास बस्ने भिक्षुले पुरा गर्नुपर्ने धर्म विनयहरू, नीति नियम, अनुशासन, शिक्षाहरू छ। वर्षावास बस्ने भिक्षुहरूको लागि छुट्टै नियम नीतिहरू छन्, हैन।
अब 3 महिनासम्म एकै स्थानमा बास बसेर शील समाधि प्रज्ञाको अभ्यास गर्नुपर्ने, अनि वर्षावासको समयमा अन्य स्थानमा गएर बास नबस्ने, हैन, आदि इत्यादिहरू नियमहरू हुन्छन् तपाईको, हैन। यदि कथम कदाचित बाहिरै जानु पर्यो भने पनि तपाईको चाहिँ धर्मकर्मको लागि बाहिर गए पनि बास, रातिको बास चाहिँ बिहारमै आफूले अधिष्ठान गरेको ठाउँमै फर्केर बास बस्नुपर्ने, त्यस्तो नीति नियमहरू छन्, हैन। अनि त्यसपछि तपाईको चाहिँ कथम कदाचित अन्तै कतै बास बस्नु परे तापनि कस्तो परिस्थितिमा बास बस्ने त भन्दाखेरि चाहिँ गुरु आचार्यहरू बिरामी परेको खण्डमा, आफूलाई जन्म दिने आमा बुवाहरू बिरामी परेको खण्डमा सेवा सुसार गर्नको लागि, हैन, बास बस्दा पनि भयो। अनि तपाईको चाहिँ सांघिक कार्यको लागि पनि बास बस्दा पनि भयो। तपाईको चाहिँ जहाँ वर्षावास बसेको त्यहाँ विभिन्न प्राकृतिक प्रकोपहरूदेखि लिएर विभिन्न चाहिँ हिंस्रक जनावरहरूको भय अन्तराय विघ्न बाधाहरू आयो, हैन, विभिन्न बाधाहरू आउन सक्छ। त्यस्तो अवस्थामा पनि बाहिर तपाईको वर्षावास बस्न, बाहिर बास बस्न मिल्यो। तर बाहिर गएर वर्षावास, बास बस्न गए तापनि सप्ताहकरण भनेर चाहिँ एउटा भिक्षुले एक हप्ताभित्र, हैन, एक सप्ताहभित्र, 7 दिनभित्र फेरि यो स्थानमा बास बस्न आउँछु भनेर तपाईको फेरि अधिष्ठान गरेर सप्ताहकरण भन्छ त्यसलाई चाहिँ, सप्ताहकरण गरेर मात्रै तपाई अन्यत्र गएर बास बस्न मिल्छ, पाइन्छ, नत्र भने मिल्दैन, पाइँदैन। अब सप्ताहकरण तपाईको बिहारमा कोही ठुला बडा भिक्षुहरू छन् भने ठुला बडा भिक्षुहरूको लागि पनि जानकारी गरेर बाहिर जानु पर्यो। यदि कथम कदाचित तपाई एक्लै हुनुहुन्छ भने बिहारमा भएको भगवान बुद्धको प्रतिमामा अगाडि भए पनि तपाईले सप्ताहकरण गरेर, हात जोडेर सप्ताहकरण गरेर तपाईको भगवान बुद्धलाई चाहिँ एउटा साक्षी राखेर तपाई बाहिर जान सकिन्छ। बाहिर बास बस्न पनि पाइन्छ, तर एक हप्ताभित्रमा फेरि आएर बस्न आउनु पर्ने हुन्छ। त्यसरी सप्ताहकरण गरेर पनि भिक्षुहरूले वर्षावासलाई सम्पन्न गर्छन्। त्यस्तै परेको खण्डमा है, त्यस्तै परेको खण्डमा त्यसरी पनि मिल्छ भन्ने यो धर्म विनयमा उल्लेख छ। त्यसरी तपाईको धर्म विनयपूर्वक एउटा भिक्षु, उपसम्पन्न भिक्षुले अषाढ पूर्णिमादेखि असोज पूर्णिमासम्मको त्यो 3 महिना शील समाधि प्रज्ञाले सम्पन्न भएर र त्यो अवधिमा जो जो व्यक्तिहरू तपाईको सम्पर्कमा आउँछन् उहाँहरूलाई पनि शील समाधि प्रज्ञाको अभ्यास गराएर तपाईले धर्म विनयपूर्वक, हैन, बहुजन हित बहुजन सुखको उद्देश्य राखेर, हैन, यो चित्त मललाई निर्मूल गरेर चित्तलाई परिशुद्ध गर्ने अभ्यास गरेर शासनिक कार्यमा दत्तचित्त भएर तपाईले 3 महिनाको वर्षावास सम्पन्न भयो भने अनि असोज पूर्णिमाको दिनमा तपाईको पवारणा भनेर गर्नुपर्ने हुन्छ, हैन। अनि पवारणा भनेको चाहिँ आफूमा भएको दोष, कमी, कमजोरी, गल्तीहरूलाई प्रकट गर्ने। यदि छ भने मलाई भन्नुहोला, त्यसलाई त्यो गल्ती दोषहरूलाई चाहिँ म सुधार्दै अगाडि बढ्छु भनेर भिक्षु सङ्घको अगाडि नै तपाईले एउटा संकल्प गर्ने, एउटा अधिष्ठान गर्ने, जुन सङ्घ कार्य छ त्यसलाई पवारणा भनेर भनिन्छ। केही चिज त्यस्तो दोष, गल्ती, भुलहरू छोपिरहेको छ भने त्यसलाई उघारेर देखाइदिनु पर्यो मलाई। हे भिक्षु सङ्घ, म प्रति अनुकम्पा राखेर तपाईहरूले त्यो छोपिरहेको केही त्यस्तो नदेखिएको त्यस्तो गल्ती दोषहरू छ भने मलाई देखाइदिनु होला भनेर तपाईले चाहिँ भिक्षु सङ्घपट्टि याचना गर्ने पनि भनिन्छ। त्यसपछि तपाईको पवारणा गरिसकेपछि वर्षावास सम्पन्न भएको मानिन्छ, नत्र भने मानिँदैन है। फेरि त्यही तपाई 3 महिनासम्म धर्म विनयपूर्वक बस्यो, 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 अन्तिममा तपाईको चाहिँ कटिपुनीको दिनमा जुन पवारणा गरिन्छ त्यो पवारणाको दिनमा भने तपाईले पवारणै गर्नु भएन भने पनि 3 महिनासम्म तपाईले वर्षावास बसे तापनि पवारणा तपाईले सम्पन्न गर्नु भएन भने तपाईको वर्षावास बिग्रियो, त्यो वर्षावास सम्पन्न भएको मानिँदैन। त्यसरी सम्पन्न भएन भने चाहिँ वर्षावास पूर्ण भए नसकेको अवस्थामा जहाँ वर्षावास धर्म विनयपूर्वक सम्पन्न हुन्छ त्यहाँ त्यहाँ तपाईको महान कठिन चीवर उत्पन्न हुन्छ अरे। यदि कुनै दाताहरूको मनमा आकाशबाट वर्षा वर्षे जस्तै कठिन चीवर दान गर्ने श्रद्धा वर्षियो भने भिक्षुले वर्षावास सम्पन्न गरेको स्थानमा मात्रै तपाईले कठिन चीवर दान गर्ने अवसर जुर्छ, कठिन चीवर दान गर्ने अवसर जुर्छ, नत्र जुर्दैन, हैन। त्यसैले त्यो स्थानमा दाताहरूको मनमा पनि आहा, यो ठाउँमा त भगवान बुद्धको धर्म विनय नीति नियम शिक्षा अनुसार अनुशासनपूर्वक यहाँ चाहिँ एउटा उपसम्पन्न भिक्षुले वर्षावास सम्पन्न गर्नुभएको छ, यो स्थानमा कठिन चीवर उत्पन्न हुन्छ, अब यो उत्पन्न कठिन चीवरलाई म दान गर्छु भनेर एउटा उपासकको एउटा दाताको मनमा चाहिँ स्वस्फूर्तले त्यस्तो श्रद्धा प्रकट हुनुपर्छ, त्यसरी श्रद्धा उत्पन्न हुनुपर्छ। अनि त्यसपछि तपाईको कठिन चीवर दान गर्ने त्यो अवसरलाई सदुपयोग गर्ने हिसाबले एउटा तपाईको चाहिँ दाताले आएर जुन ठाउँमा तपाईको भिक्षु उपसम्पन्न भिक्षु वर्षावास बस्नु भएर पुरा गर्नुभएको छ त्यो अवसरमा म अब कठिन चीवर दान गर्छु भन्ते यो ठाउँमा यो स्थानमा भनेर चाहिँ भिक्षुलाई तपाईले प्रार्थना गर्नुपर्छ। प्रार्थना गर्नुपर्छ, तपाईले कठिन चीवर दाता बन्ने प्रार्थना गर्नुपर्छ। अनि दाताले त्यसरी प्रार्थना गरिसकेपछि भिक्षुले पनि अब यहाँ कठिन चीवर उत्पन्न भएको छ, त्यो उत्पन्न भएको कठिन चीवरलाई चाहिँ दान गर्ने जुन दाताको श्रद्धालाई चाहिँ स्वीकार्नुपर्छ। फेरि ल ठिक छ श्रद्धालु दाता, तपाईले जुन इच्छा प्रकट गर्नुभयो, जुन श्रद्धा व्यक्त गर्नुभयो त्यो साह्रै राम्रो, साधु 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 हैन, राम्रो कुशल चेतना जगाउनु भयो, साधु अनुमोदन भनेर भन्तेले त्यो दाताहरूको प्रार्थनालाई स्वीकार्नु पनि पर्छ, हैन। अब अस्वीकार गर्ने विभिन्न विभिन्न तपाईको कारणहरू हुन सक्छ। अब कारणहरू मध्येमा त वर्षावास धर्म विनय अनुसार पूर्ण भएन भने पनि स्वीकार्नु मिलेन। त्यसपछि तपाईको चाहिँ पहिला नै कसैले चाहिँ कठिन चीवर दान गर्ने प्रार्थना गरिसकेको छ भने फेरि दोहोरो कठिन चीवर दान गर्ने प्रार्थनालाई स्वीकार नगर्न सक्दैन, त्यसलाई अस्वीकार गर्नु पर्यो। यदि तपाईको चाहिँ कठिन चीवर दान गर्ने जुन श्रद्धा जुन याचना गर्नुभएको छ त्यो स्थानमा तपाईको चाहिँ कठिन चीवर दान गर्ने परिस्थिति छैन, हैन। परिस्थिति भनेको धेरै किसिमले नहुन पनि सक्छ, हैन। स्थानको हिसाबले परिस्थिति नहुन सक्छ, अब भयो भने त स्वीकारिहाल्छ, हुनै भएन परिस्थिति नै। अब किन त भन्दाखेरि त्यो स्थानमा तपाईको सङ्घहरू अनिवार्य रूपमा चाहिन्छ। अब एउटा भिक्षु वर्षावास बसेको छ, उसलाई वर्षावास बसिसकेपछि धर्म विनय अनुसार पुरा भएको हो, तर कठिन चीवर दान गर्ने श्रद्धा व्यक्त गर्नुभयो तर सँगै छैन भने त्यो पनि स्वीकारै गर्न सकिँदैन। अब सँगै भएन भने त कठिन चीवर दान हुँदै हुँदैन। अरू अरू चीवर दान गर्ने भनेको चाहिँ तपाईको पुद्गल दान भनेर व्यक्तिगत रूपमा तपाईले धर्मदानको रूपमा जे पनि दान गर्न सकिन्छ, तर कठिन चीवर दान भनेको पुद्गल दान होइन, यो सांघिक दान यानि कि सङ्घलाई नै दिनुपर्ने दान भएको कारणले गर्दाखेरि अब सँगै छैन भने कसरी तपाईँको कठिन चीवर स्वीकार्न सकिन्छ? सकिँदै सकिँदैन, हैन? विभिन्न त्यस्तो परिस्थितिहरू हुन्छन्। अब समय नाघिसकेपछि तपाईँले प्रार्थना गर्न आएर पनि स्वीकार्न सकिँदैन। जस्तै अब यो असोज पूर्णिमादेखि कार्तिक पूर्णिमासम्मको जुन यो एक महिनाको जुन कठिन मास छ, यो मासमा कठिन चीवर दान गर्नको निमित्त प्रार्थना गर्न आयो भने चाहिँ त्यहाँसम्म चाहिँ तपाईँले कठिन चीवर दान स्वीकार गर्न सकिन्छ। अब होइन, कार्तिक पूर्णिमा पछि आएर तपाईँलाई चाहिँ कठिन चीवर दान गर्ने भनेर कसैले श्रद्धै राखे पनि, प्रार्थनै गर्न आए पनि त्यो प्रार्थनालाई चाहिँ स्वीकार्न सकिँदैन। त्यो चाहिँ काल यानि कि समय नाघिसकेको भएर त्यो अवस्थामा पनि तपाईँले कठिन चीवर दान स्वीकार्न सकिँदैन उपासक उपासिकाहरू। त्यस्तो पनि अवस्था छ, हैन? अब विभिन्न अवस्थाहरू हुन्छन्। त्यसैले चाहिँ एउटा कठिन वर्षावास धर्म विनयपूर्वक सम्पन्न भइसकेपछि एउटा दाताको मनमा कठिन चीवर दान गर्ने श्रद्धा पनि व्यक्त गर्नु पर्यो, यानि कि कठिन चीवर दान गर्ने याचना गर्नु पर्यो भिक्षु सामुन्ने, र भिक्षुले पनि त्यो कठिन चीवर दाताको त्यो प्रार्थनालाई स्वीकार्नु पर्यो। र स्वीकारिसकिसकेपछि एक महिनाभित्रमा नै है, फेरि एक महिनाभित्रमा नै त्यो कठिन चीवर दान गर्नुपर्ने हुन्छ। अरू महिनामा गएर तपाईँले कठिन चीवर दान गरेर त्यो दान हुँदैन तपाईँको, त्यसको पुण्य पनि लाभ हुँदैन तपाईँको, हैन? गर्न पनि मिल्दैन धर्म विनय अनुसार। त्यही असोज महिनादेखि कार्तिक सम्मको जुन पूर्णिमा छ, त्यही एक महिनाभित्रमा नै, त्यो एक महिनाभित्रमा बरु जुनसुकै दिन तपाईँलाई चाहिँ उपयुक्त हुन्छ, तिथिमिति अनुसार, बार अनुसार, हैन, त्यो अनुसार तपाईँले चाहिँ छनौट चाहिँ गर्न सक्नुहुन्छ। ल यो दिनमा चाहिँ कठिन चीवर दान गर्ने भनेर चाहिँ छनौट गर्न सकिन्छ, तर त्यो समयभन्दा नाग्नु भएन। एक महिनाभित्रमा त्यो दान गरिसक्नुपर्छ। यदि दान गर्नु भएन भने कठिन चीवर लोप भएर जान्छ, कठिन चीवर लोप भएर जान्छ, हैन? अनि त्यसपछि तपाईँको यो कठिन चीवर त्यो एक महिनाभित्रमा दान गर्दै गर्दाखेरि पनि अब ल फल्ना ठाउँमा एउटा भिक्षु वर्षावास बसेको कारणले गर्दाखेरि मैले यो महान कठिन चीवर दान गर्न पाइरहेको छु, यो प्राप्त भएको कठिन चीवर चाहिँ यही स्थानमा वर्षावास बस्ने भिक्षुलाई नै म यो कठिन चीवर दान गर्छु भनेर एउटा पुद्गल एउटा चाहिँ भिक्षुलाई चाहिँ उद्देश्य राखेर तपाईँले कठिन चीवर दान गर्न सक्नुहुन्न। यो दान गर्नै मिल्दैन तपाईँको। अरू अरू तपाईँले जेसुकै पनि तपाईँको मनमा श्रद्धा उत्पन्न भयो भने एउटा भिक्षुलाई धर्मदानको रूपमा तपाईँले जुनसुकै समयमा जुन चिज पनि तपाईँले दान गर्न पाइयो। तर कठिन चीवर भनेको चाहिँ त्यसरी श्रद्धा आयो भनेर एउटै व्यक्तिलाई चाहिँ कठिन चीवर भनेर दान गर्न पाइँदैन, मिलेन, त्यो धर्म विनय अनुसार त्यो शुद्ध पनि भएन र त्यसरी दान गरेकोलाई चाहिँ कठिन चीवर पनि भनिँदैन। त्यो चाहिँ एउटा श्रद्धा दान मात्रै हुन जान्छ, कठिन चीवर दान हुँदैन। र कठिन चीवर दान नभइसकेपछि त्यहाँबाट प्राप्त हुने आनिशंस पनि प्राप्त हुने भएन, हैन? त्यसैले चाहिँ अब यो कसरी चाहिँ दान गर्ने त भन्दाखेरि सङ्घ, भिक्षु सङ्घलाई नै उद्देश्य राखेर दान गर्नुपर्छ तपाईँले। ल मलाई मसँग प्राप्त भएको मेरो श्रद्धाले जुन चीवर दान गर्ने, कठिन चीवर दान गर्ने भनेर चाहिँ मैले श्रद्धा भाव व्यक्त गरेँ, यो कठिन चीवर चाहिँ म सङ्घमा चढाउँदैछु, सङ्घमा दान गर्दैछु, सङ्घमा अर्पण गर्दैछु भनेर तपाईँले कठिन चीवर दान गर्नुपर्छ। अब सङ्घ भनिसकेपछि तपाईँको चाहिँ भगवान बुद्धको पालादेखिका भिक्षुहरू जति पनि छन् उनीहरू पनि त्यही सङ्घभित्र नै पर्छ, हैन? अतीतका जति पनि भिक्षु सङ्घहरू छन् सबै सङ्घहरू त्यसमा समेटिन्छ। अहिले वर्तमानमा जति पनि सङ्घहरू छन्, भिक्षुहरू छन्, सबै तिनीहरू पनि त्यही सङ्घमा समावेश हुन्छ। र भविष्यमा आउने जति पनि भिक्षुहरू छन् नि, ती सबै भिक्षुहरू पनि त्यही सङ्घमा नै समावेश हुन आउँछ। भनेपछि सङ्घ भनिसकेपछि अहिलेका यो वर्तमानमा भएकाहरू भिक्षुहरूलाई मात्रै हामीले उद्देश्य राखेको होइन। सङ्घ भनिसकेपछि तपाईँको चाहिँ भगवान बुद्धको पालादेखिका भिक्षुहरू पनि हामीले चाहिँ सङ्घ भनेर जान्नुपर्छ। अहिलेका भिक्षुहरू मात्रै होइन, तपाईँको अहिले पछिका जति पनि आउँछन्, को को आउँछ आउँछ होइन। भगवान बुद्धको शासनमा त सबैलाई खुल्ला छ होइन, कुनै भेद छैन, कुनै भाट छैन, जातीय भेद होइन, उच निचको कुनै सवाल छैन होइन, सबैलाई स्वागत छ यो शासनमा। अब भविष्यमा को को तपाईँको प्रव्रजित हुन आउँछ, ती सबै प्रव्रजितहरू भिक्षुहरू पनि त्यही सङ्घ भनिसके त्यसमै समावेश हुन्छ होइन। त्यसरी तपाईँको चाहिँ सङ्घलाई उद्देश्य राखेर तपाईँले कठिन चीवर चाहिँ दान गर्नुपर्ने हुन्छ, कठिन चीवर दान गर्नुपर्ने हुन्छ। सङ्घलाई नै उद्देश्य गरेर दान गर्नुपर्ने यो कठिन चीवर तपाईँको व्यक्तिगत रूपमा कसैलाई दान गर्न पाइँदैन, व्यक्तिगत रूपमा दान गर्न पाइँदैन होइन। त्यसरी चाहिँ तपाईँको सङ्घलाई निमन्त्रणा गरेर तपाईँले श्रद्धा आस्था गौरव राखेर तपाईँले बुद्ध शासन चिरस्थायीको उद्देश्य राखेर मार्गफल निर्वाण धर्मको हो उद्देश्य लक्ष्य राखेर तपाईँले कठिन चीवर दान गर्न सकिन्छ, कठिन चीवर दान गर्न सकिन्छ। त्यसरी एउटा स्थानमा त्यो कठिन चीवर दान भनेको वर्षको एकपल्ट एक स्थानमा एकैपल्ट सङ्घलाई दान गर्ने चीवर, कठिन चीवर दान भएको कारणले गर्दाखेरि कठिन दान महान दान, कठिन महोत्सव महान कठिन चीवर दान पनि भनिन्छ, कठिनौ महोत्सव पनि भनिन्छ। यसरी चाहिँ एउटा कठिन हुनुको निमित्त धेरै कुराहरूको चाजोबाजो मिल्नुपर्छ। एउटा मात्रै कुराहरू मिल्न गएन भने त्यहाँ कठिन चीवर दान गर्न मिल्दैन, सकिँदैन, सकिँदैन। र त्यो कठिन चीवर दान गर्ने दाता जो कोही पनि हुनसक्छ, भिक्षुहरू पनि हुनसक्छ, अनागारिकाहरू पनि हुनसक्छ, उपासक उपासिकाहरू पनि हुनसक्छ, जो पनि हुनसक्छ। तपाईँको चाहिँ कठिन चीवर दान गर्ने श्रद्धा उत्पन्न भयो भने दान गर्न सकिन्छ। स्वस्फूर्तले तपाईँको मनमा कठिन चीवर दान गर्ने श्रद्धा उत्पन्न भएर आएको हुनुपर्छ, अनि बल्ल कठिन चीवर दान हुन्छ। र यो कठिन चीवर दान अष्ट महाकुशल, अष्ट महाकुशल भनेर चाहिँ तपाईँको 8 प्रकारका महान कुशल धर्म पुण्य सम्पादन गर्ने भगवान बुद्धले देशना गर्नुभएको छ। त्यो अष्ट महाकुशलको सबभन्दा श्रेष्ठ ज्येष्ठ चाहिँ कुशल पुण्य भनेकै यो कठिन चीवर दान पुण्य हो हैन। त यसरी चाहिँ विभिन्न धर्म, विनय, नीति, नियम, अनुशासन, शिक्षाले मजबुतसँग बलियो तरिकाले कठिन चीवर उत्पन्न हुने भएको कारणले गर्दाखेरि यस्तो मजबुत बलियो अतल अचल खाले कठिन चीवरलाई हामीले दान गर्ने भएको कारणले, त्यो पनि सङ्घलाई दान गर्नै पर्ने भएको कारणले त्यसबाट प्राप्त हुने आनिशंस पनि एकदमै मजबुत हुन्छ, बलियो हुन्छ, अतल अचल हुन्छ हैन। एउटा ऊर्जा शक्ति चाहिँ वृद्धि हुने खाले तपाईँको चाहिँ आनिशंस कठिन चीवर दानबाट प्राप्त हुन्छ, कठिन चीवर दानबाट प्राप्त हुन्छ हैन। अनि यसरी प्राप्त भएको, यसरी सम्पन्न हुने कठिन चीवर दान अहिले जुन यो कठिन मास चलिरहेको छ नि तपाईँको कार्तिक पूर्णिमादेखि असोज पूर्णिमादेखि कार्तिक पूर्णिमासम्मको जुन यो कठिन चीवर महोत्सव चाहिँ अहिले थुप्रै ठाउँमा जहाँ जहाँ यसरी धर्म विनयपूर्वक वर्षावास सम्पन्न भएको छ त्यहाँ त्यहाँ आफ्नो श्रद्धाले जहाँ जहाँ तपाईँले कठिन चीवर दान गर्ने श्रद्धा उत्पन्न भएको छ त्यहाँ त्यहाँ उपासक उपासिकाहरूले दाताको रूपमा चाहिँ कठिन चीवर दान गर्न आउँछन् र गर्नु पनि पर्छ। यो पुण्य कार्य हो, यो त होइन तपाईँको चाहिँ वर्षको एकपल्ट गर्न मिल्ने। हुन त हरेक मनुष्यहरूले हैन पुण्यवान बन्ने हो भने यो कठिन चीवर दान पनि जिन्दगीमा एकपल्ट गर्नै पर्छ। किनभने यो कठिन चीवरले दुर्गतिको ढोका थुनेर सुगतिको ढोका खोलिदिन्छ भन्छ। साँच्चैकै सही तरिकाले त्रिरत्नको गुणलाई स्मरण गरेर तपाईले कठिन चीवर दान गर्नुभयो, त्यसको महिमालाई जानेर श्रद्धा आस्था गौरवका साथ दान गर्नुभयो भने अपाय दुर्गति बन्द भएर तपाईको सुगतिको ढोका खुल्छ, हैन, सुगतिको ढोका खुल्छ। र त्यस्तो महान चीवर, कठिन चीवर दान अब एक महिनासम्म यो चलिरहेको भनेकै जहाँ जहाँ धर्म विनय शिक्षा अनुशासनपूर्वक भिक्षुहरूको वर्षावास सम्पन्न भयो त्यहाँ त्यहाँ दाताहरूले कठिन चीवर दान गर्न पाइयो। त्यसैले भिक्षुहरू भनेको चाहिँ पुण्यं खेतं अनुत्तरं, तपाईको चाहिँ उत्तम उत्तम मंगल मंगल हैन सर्वोत्कृष्ट पुण्य सम्पादन गर्ने खेत समान, भूमि समान, जमिन समान, खेत समान भनेर भगवान बुद्धले भन्नुभएको। त्यसैले भिक्षुहरू यसरी चाहिँ दाताहरूलाई चाहिँ अत्याधिक रूपमा चाहिँ कुशल पुण्य सम्पादन गर्नको निमित्त हेतु बनिदिन्छ, आधार भरोसा बनिदिन्छ, हैन। भूमि जस्तो भूमि भयो भने त्यहाँ जे पनि तपाईले आफूलाई चाहे जस्तो रोपेर फलाउन सकिन्छ र परिभोग गर्न पनि सकिन्छ। त्यसरी नै सङ्घहरू पनि तपाईँ दान गरेर पनि पुण्य प्राप्त गर्न सकियो, शील पालन गरेर पनि, ध्यान भावना गरेर पनि तपाईले पुण्य सम्पादन गर्न पाइयो नि। हो, यो त असाध्यै मङ्गल कार्य हो नि, कुशल कार्य हो नि त, हैन। त्यसैले उपासक उपासिकाहरू अबको एक महिनासम्म यसरी नै संसारभरि है, यो फेरि यो नीति नियम भनेको भगवान बुद्धको नीति नियम भनेको चाहिँ अब यो नेपालमा मात्रै लागू हुन्छ, बर्मामा मात्रै लागू हुन्छ, यो चाहिँ श्रीलङ्का, यो थाइल्यान्डमा मात्रै लागू हुन्छ भनेर होइन। भगवान बुद्धको धर्मनीति भनेको यो संसारभरि लागू हुन्छ। यो तपाईको त्रिलोकमा जताततै भगवान बुद्धको यो चाहिँ धर्मनीति चाहिँ लागू हुन्छ, तपाईको धर्मनीति लागू हुन्छ, हैन। अब अरू अरू नियम नीतिहरू भनेको तपाईको उनीहरूको सिमाना हुन्छ, हैन, यति लागू हुन्छ उति लागू हुन्छ भन्ने हुन्छ, त्यहाँबाट अर्को ठाउँमा त्यो लागू हुन्छ। तर भगवान बुद्धको यो धर्मनीति भनेको चाहिँ जुन कठिनकै नीतिहरू किन नहोस्, धर्म विनय भनेको जताततै संसारभरि लागू हुन्छ। यही एक महिनाभित्रमा संसारभरि कठिन चीवर दान, आज नै कति ठाउँमा कठिन चीवरहरू दान भइरहेको हुन्छ। नेपालकै सन्दर्भमा पनि धेरै ठाउँमा छ। भनिसकेपछि तपाईको संसारभरि त्यो हिसाब किताब गर्ने हो भने कति ठाउँमा आज चाहिँ कठिन चीवर दान हुने भयो त, कति तपाईको चाहिँ पुण्य गर्न पाउने भयो त दाताहरूले, हैन। अब तपाईले दान गर्न पाउनु भएको छ भने दान गरेर पुण्य गर्नुहोस्, दान गर्न पाइरहेको छैन भने कठिन चीवर दानमा सहभागी हुनुहोस् र कठिन चीवर दान गर्दै गर्दाखेरिको त्यो दृश्यलाई सुनेर देखेर हैन जानेर तपाईले साधु अनुमोदन गर्नुहोस्। तपाईलाई पनि कठिन चीवर दानको आनिशंस लाग्छ। तपाईको थुप्रै कठिन चीवर दानको आनिशंस हुन्छन्, त्यसमध्येमा त्यो आनिशंस तपाईमा पनि सम्पन्न हुन्छ, तपाईमा पनि त्यो आनिशंस प्राप्त हुन्छ। त्यसैले उपासक उपासिकाहरू यो कठिन चीवर दान हुनको लागि यसरी यसरी घटनाक्रमहरू जोडिएर आइरहेको हुन्छ भन्ने कुरा तपाईहरूलाई जोडे। त्यत्तिकै यो कठिन चीवर दान गर्न पाइँदैन। दान गर्ने श्रद्धा उत्पन्न भए भन्दैमा समय मिलेको छैन, परिस्थिति मिलेको छैन, धर्म विनय मिलेको छैन भने त्यो चिज दान गर्न पाइँदैन। अरू जेसुकै पनि तपाईको श्रद्धा भयो भने तपाईको दान गर्न पाइयो, जुनसुकै समयमा पनि दान गर्न मिल्छ, तर कठिन चीवर दान गर्न पाइँदैन। कठिन चीवर तपाईको त्यत्तिकै श्रद्धाले मात्रै पनि उत्पन्न हुने होइन नि। तपाईको चाहिँ एउटा भिक्षु वर्षावास बसेर 3 महिना लाग्छ त्यो कठिन चीवर उत्पन्न गर्नको निमित्त। 3 महिना त लाग्छ लाग्छ नै तपाईको चाहिँ। अरू अरू दान गर्नको निमित्त कति नै समय लाग्छ र तपाईको श्रद्धा हुने बित्तिकै हैन, त्याग हुने बित्तिकै तपाईले खुत्त दान गर्न पाइन्छ। तर कठिन चीवर उत्पन्न गर्नको निमित्त, दान गर्नको निमित्त पहिला आफूसँग हुनु पर्यो नि, अनि पो दान गर्न पाइन्छ। भनेपछि कठिन चीवर तपाईको हातमा पर्ने भनेको 3 महिना वर्षावास सम्पन्न भइसकेपछि कम्तीमा तपाईले कठिन दान गर्नको निम्ति 3 महिना त तपाईले चाहिँ धैर्य त गर्नै पर्छ। अरू अरू जस्तो होइन यो, अरू अरू जस्तो होइन। त्यसैले असाध्यै महत्त्वपूर्ण हुन गएको कारण पनि यही हो। बुद्ध शासनमा तपाईको चाहिँ अष्टमहाकुशलहरू भनेर छ हैन। त्यो अष्टमहाकुशल 8 प्रकारका कुशलहरू मध्येमा पनि श्रेष्ठ कुशल कर्म भनेकै कठिन चीवर दान नै हो, कठिन चीवर दान नै हो हैन। यो कठिन चीवर त्यसैले चाहिँ महान छ, पवित्र छ। त्यसैले आज पनि थुप्रै ठाउँमा कठिन चीवर दानहरू भइरहेको होला हैन। अब भन्ते पनि कठिन चीवर दानमा जानुपर्छ हैन। अब सङ्घको कार्यमा त हामी जानै पर्ने भयो। आज पनि हाम्रो सुमङ्गल विहारमा छ, टुँडिखेलमा छ, अब दिउँसो फेरि भुइँखेमा छ हैन, यो भगवान पाउमा छ, थुप्रै ठाउँमा छ तपाईँको चाहिँ आज पनि यो कठिन चीवर दान। त्यसैले चाहिँ उपासक उपासिकाहरू यस्तो कठिन चीवर दानमा सहभागी हुनुहोस् हैन। सक्नुहुन्न भने त्यसलाई अनुमोदन गर्नुहोस्, साधुकार दिनुहोस् हैन। आजकल त तपाईँको मिडियाको जमाना छ, तपाईँको चाहिँ मोबाइलमा पनि तपाईँले कठिन चीवर दान गरिएका दृश्यहरू, कथाहरू तपाईँले सुन्न सक्नुहुन्छ घरमा बसी बसी पनि हैन। यदि भ्याउनु भएन भने त्यसरी भए पनि तपाईँले धर्मदेशनाहरू सुनेर कठिन चीवर दान गरेको देखेर तपाईँले साधु साधु अनुमोदन गर्नुहोस्। त्यो कारणले तपाईँलाई पनि महान पुण्य प्राप्त हुन्छ। तपाईँलाई पनि, तपाईँले किन भन्दाखेरि त्यो राम्रो कामलाई तपाईँले अनुमोदन गर्नुभयो नि त। त्यसैले राम्रो काममा अनुमोदन गर्दाखेरि तपाईँलाई पनि पुण्य प्राप्त हुन्छ, तपाईँलाई पनि पुण्य प्राप्त हुन्छ है। ल त उपासक उपासिकाहरू, आजको लागि चाहिँ यो कठिन चीवर कसरी उत्पन्न हुन्छ, कसरी दान गर्नको निमित्त के के जुड्नुपर्छ भन्ने कुराको बारेमा छोटो देशना मैले यहीँ टुङ्ग्याएँ। सबैलाई साधुवाद छ। भन्तेको पनि कठिन चीवर दानमा जानुपर्ने भएकोले आजको लागि चाहिँ यति नै गरौँ है त। र अन्तमा अब हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान व्यक्त गर्ने उपासक उपासिकाहरूको नाम लिस्ट चाहिँ एकचोटि एकचोटि सरसर्ती भनौँ। हाम्रो सबिना शाक्य उपासिकाले कार्तिक महिनाको यो चाहिँ धर्मदान, यो चाहिँ मासिक सदस्यताको जुन चाहिँ श्रद्धा दान छ, विशेष त उहाँले सबिना शाक्य रु 1000, आमा शर्मिला शाक्य न्याखाचोक रु 1000, बुबा बुद्ध रत्न शाक्य न्याखाचोक रु 1000 गरी जम्मा 3000 यो कार्तिक महिनाको उहाँहरूले श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद, धेरै धेरै साधुवाद। त्रिबोधि विपश्यना ध्यान केन्द्रको मासिक सदस्यता धर्म दान उहाँले व्यक्त गर्नुभएको छ। उहाँलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु है। र अरू पनि छ, यो चाहिँ हिराकाजी शाक्यको पनि यो कार्तिक महिनाको रु 1000 श्रद्धा दान पठाउनु भएको छ। हिराकाजी शाक्य सैबु यल भन्नुभएको छ। उहाँ पनि हाम्रो त्रिबोधि मासिक सदस्य हुनुहुन्छ र त्यो सदस्यताको धर्मदानलाई पनि हामी अनुमोदन गर्छौँ है। मासिक रूपमा उहाँले सदस्यता धर्मदान हैन श्रद्धा व्यक्त गर्दै आउनुभएको छ। उपासक उपासिकालाई धेरै धेरै साधुवाद छ। त्यस्तै गरी हाम्रा एकजना उपासक छ, यो चाहिँ उज्जला शाक्य हो कि के हो नाम चाहिँ, यहाँ चाहिँ एकजना उपासिकाको उज्जला शाक्य नै होला र उरुसाको नाममा रु 5000 त्रिबोधि विपश्यना ध्यान केन्द्रको सदस्यताको लागि भनेर उहाँहरूले श्रद्धा दान व्यक्त गर्नुभएको छ र उहाँहरूलाई पनि यो श्रद्धा दानको आनुभावले जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् भनेर सुआशिष पनि व्यक्त गर्न चाहन्छु है।
यो चाहिँ शाक्य नै होला। र अर्को पनि यहाँ होला। अस्ति हाम्रो एकजना उपासकले वार्षिक सदस्यता धर्मदान स्वरूप चाहिँ हाम्रो नारायण, हैन, नारायण गुरुङजी हुनुहुन्छ, उहाँ पनि यो चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको वार्षिक सदस्यता धर्मदान स्वरूप उहाँले रु 12,000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। नारायण बहादुर गुरुङजी हाल चाहिँ उहाँ युके हुनुहुन्छ। उहाँले बेला बखतमा चाहिँ श्रद्धा दान व्यक्त गर्दै आउनु भएको छ। बेला बखतमा अब जुन उपलक्ष्य अवसरहरू हुन्छ, हैन, त्यति बेलामा पनि उहाँले श्रद्धा दान व्यक्त गर्दै आउनु भएको छ र अहिले वार्षिक सदस्यता स्वरूप रु 12,000 नारायण बहादुर गुरुङ युकेबाट पनि श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु है। त्यस्तै गरी हाम्रा एकजना अर्का उपासिका हुनुहुन्छ, शोभा मानन्धर उपासिका हुनुहुन्छ। उहाँ पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको सदस्य हुनुहुन्छ र उहाँले पनि यो कार्तिक महिनाको मासिक सदस्यता धर्मदान स्वरूप रु 1000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। शोभा मानन्धर चसान काठमाडौँबाट उहाँलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु है। अनि त्यसपछि आयो अर्को कुरा है, यो हाम्रो यो त गइसक्यो। अब केही छुटपुट भएको छ भने भन्तेलाई भन्नुहोला है, कुनै कुनै चिजहरू छुटिरहेको हुन्छ, यो पनि तपाईँले चाहिँ ख्याल गर्नुहोला एकचोटि। यहाँ चाहिँ केही दिन पछिको भनेर चाहिँ यहाँ साँचेर राख्छु, फेरि छुट्टिने हुन्छ। ल, आजको लागि चाहिँ यति नै। र उपासक उपासिकाहरू, यो हाम्रो कठिन चीवर दान चाहिँ श्री सिद्धिमङ्गल बुद्ध विहारमा कार्तिक 25 गते आइतबार छ, हैन। त्यो समयमा तपाईंहरूले पनि कठिन चीवर दान अनुमोदन गर्ने त भइहाल्यो र त्यो बेलामा चाहिँ अष्टपरिष्कार दान गर्न पनि मिल्छ। पहिलाका वर्षहरूमा पनि उपासक उपासिकाहरूले अष्टपरिष्कार दान थुप्रै गर्नुभएको थियो। यो वर्ष पनि अष्टपरिष्कार दान गर्ने अवसर हामीलाई जोडेको छ। तपाईंहरूले चाहिँ कठिन महोत्सवमा अष्टपरिष्कार दान गर्न सक्नुहुन्छ। अष्टपरिष्कार दान गर्नको निमित्त यो वर्षको लागत चाहिँ रु 2000 हो र तपाईंहरूको त्यो अष्टपरिष्कारबाट जम्मा हुन आएका रकमहरू जति पनि छन् त्यो सबै अखिल नेपाल भिक्षु महासंघले लुम्बिनीमा भगवान बुद्ध जन्मभूमि लुम्बिनीमा लुम्बिनी थेरवाद बुद्ध विहार निर्माण गरिरहेको त्यो स्थानमा तपाईंहरूको त्यो रकमहरू सदुपयोग हुने भएको कारणले गर्दाखेरि यतापट्टि कठिन दानमा अष्टपरिष्कार दान गरेर पनि तपाईंहरूले चाहिँ पुण्य सञ्चित गर्न पायो र त्यो प्राप्त भएको, त्यो संघलाई प्राप्त भएको त्यो अष्टपरिष्कारहरूको रकम सबै संघबाट त्यो लुम्बिनी थेरवाद बुद्ध विहार निर्माणमा सदुपयोग गर्ने भएको कारणले तपाईंको चाहिँ त्यो रकमहरू, हैन, त्यो श्रद्धा दानहरू चाहिँ दुईतिर चाहिँ त्यसको चाहिँ कुशल पुण्य सम्पादन हुन जाने भएकोले झनै तपाईंलाई चाहिँ लाभ हुने भयो नि त, हैन? त्यसैले चाहिँ तपाईंहरूको यदि यो कसैलाई यो कर गर्ने विषय त होइन, तपाईंहरूको आफ्नै श्रद्धा आस्थाले यो दान गर्ने विषय हो। त्यो कर गर्न पनि मिल्दैन। बुद्ध शासनमा कर काप के पनि छैन तपाईंको, हैन? श्रद्धाले गर्ने काम हो। दानं ददन्तु सद्धाय, हैन? तपाईंको दान भनेको श्रद्धाले गर्नुपर्छ। श्रद्धाले गरिएको दानको फल चाहिँ अवश्यमेव पाउँछ, हैन? त्यसैले चाहिँ यसरी चाहिँ कठिन चीवर दान गर्न हुने यसरी चाहिँ विभिन्न विषयहरूको समावेश भएर मात्र कठिन चीवर दान गर्न पाउने। अब सङ्घहरूको उपस्थिति भएको हुनाले तपाईंले अष्टपरिष्कार स्यादो उपनीता अभिवंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणी मात्रहरूमा यो पुण्य प्राप्त भई सबैको हित मंगल कल्याण जे होस् र देशना प्रत्यक्ष वा अप्रत्यक्ष सुन्नुहुने सम्पूर्ण उपासक उपासिकाहरूमा पनि आजको यो पुण्यको आनुभावले सबैको जीवन मंगल कल्याण जय होस्, सबैलाई हित होस्, सुख होस् र मार्गफल निर्वाण धर्म साक्षात्कार गर्नको निमित्त आजको पुण्य पनि आधार भरोसा होस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सर्व मंगलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं।